ल हाम्रो एनसी गाइजहरू चाहिँ स्पोर्टमा आइसकेका छन्।
फ्युचर अनलाइन बुर्तिवाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज स्याटरडे, आजको स्पेसल भ्लग चाहिँ स्टार्ट भइसकेको छ तपाईँहरूको माझ होइन। अब हाम्रो ड्युटी चाहिँ सकिसक्यो सर्लक्कै। यो चाहिँ कपडा सपडा धोएर अनि हात पुरै यस्तो हो फेरि हात त होइन, शनिबार ड्युटी हो, गर्नै पर्छ होइन। त्यही भएर चाहिँ सबै भ्याएर अब खाना खान लाग्यो। खाना चाहिँ आज स्पेसल के छ हेर्दै जानुहोस् है त, एकछिनमा थाहा भइहाल्छ। अनि आजको प्लानिङ चाहिँ लगभग रमाइलो छ। आज अलि आउटसाइडतिर घुम्न जाने प्लान छ, त्यो पनि सिक्रेट छ। अब कहाँ जान्छौँ कसो गर्छौँ हेर्दै जानुहोस् है त। आज खाना चाहिँ अर्ग्यानिक है, अर्ग्यानिक। आज के को मासु हो? पाडाको मासु। आज धेरै टाइम आफ्टर लङ टाइम पछाडि खान लाग्यौँ होइन। पाडाको मासु खानै छोड्यौँ क्या हामीले, धेरै कसैलाई नि नसहने, खै झाँक्री भएर हो कि झाँक्री भएर हो कि खालि चिलाउँछ क्या यार पाडाको मासु खाएपछि। अनि त्यही भएर अब यहाँ चाहिँ ढिँडो र पाडाको मासु चाहिँ मम्मीले बनाउँदै हुनुहुन्छ। अब रेडी भइसक्यो। आज चाहिँ हजुरआमा हुनुहुन्न, हजुरआमा माथि फुपूकोमा जानुभएको, त्यही भएर तिनजना मात्रै छौँ। तिनजनाले यत्रो ढिँडो भ्याउने हो। अब कम खाने भए पो फेरि यति यति हो, एकैचोटि घाँस हाल्ने। अनि जस आज चाहिँ शनिबार भएर ठ्याक्क बसेर खानु पाइन्छ आनन्दले। अरू टाइम हतार हुन्छ अनि ठ्याक्क खाएर दौडिहाल्नुपर्छ, त्यो स्पेसल केही पनि बनाउनु पाउँदैन नि त। अनि त्यही भएर आज चाहिँ पाडाको मासु अनि ढेँडो कोडोको अनि फापरको, त्यस पछाडि यो मिसका त्यो नानीलाई के बनाउँछ, लिटो बनाउँछ नि, त्यस्तै त्यस्तै टाइपको हो कि यो। फेरि एकदम पौष्टिक ढेँडो खाने, तरकारी फेरि पुरा फर्सी र यो के भन्छ पाडाको मासु छालासँगैको वाला छ। अनि ड्याडी आइसक्नु भएको छ अब, अनि ड्याडीको भाग नि आइसक्यो।
हेलो।
अब खाना सुरु गरिहाल्छौँ है त। यस्तो खान मन लाग्यो फेरि छिटो भोक लाग्यो। ल आइसक्यो खाना चाहिँ हाम्रो। अनि ऊ त मम्मी त चार गाँस सकिसक्यो। अनि ड्याडीको पहिलो गाँस सुरु भयो। तातो छ। ल मेरो पालो, यो एउटा ढिँडो खाइदिउँ त, एउटा च्यात डल्लो पारेर। ल अब खानासाना खाएर सेन्ट पेट भर्यौँ। अनि यिनीहरूले त झन् अघि नै हो पेट भरेको त, पेट त खाली भयो क्या यति त यिनीहरूको होइन। अनि भान्जी यता आउनुहोस् त, यता आउनुहोस् त, तपाईँ यता आउनुहोस् त, यहाँनिर बस्नुहोस् त। अनि तपाईँको हाँसो सुनाइदिनुहोस् न त, हाँसो सुनाइदिनुहोस् त, अझै अझै फेरि फेरि। उहाँलाई चाहिँ कुकुरे पैसा आएको छ कि, अनि त्यही भएर उहाँ चाहिँ छिनछिन हाँसिराख्नुहुन्छ होइन। उहाँको हाँसो फेरि फेमस छ, मान्छे झसङ्ग पर्छ क्या फेरि होइन। अनि त्यस पछाडि हामी खानासाना खाएर बसेछौँ घाममा एकछिन, घाम मजाले घाम तापिरहेको। अनि यसो बाल यसो साइडमा यो यहाँ साइडको बाल चाहिँ मिलाउनु पऱ्यो भनेर यहाँ लास्टै नराम्रो देखेछ कि। अनि यसो भान्जीलाई सोधेको, अनि भान्जीले फेरि कस्तो घिनलाग्ने चोर जस्तो देखिनु भयो मामा भनेपछि अब मलाई फेरि यस्तो भयो कि, त्यही भएर भान्जी एकचोटि हाँसिदिनुहोस् त, फेरि हाँसिदिनुहोस्, हाँसिदिनुहोस्, तपाईँको मुस्कान दिनुहोस् त यता, यता हेरेर ल, यहाँ ल हाँस्नुहोस् त, हाँस्नुहोस् त भान्जी, ल ल ल ल। ल अब बाल काट्न जानु पर्यो एकछिन। यहाँनिर यता यता फोन गरेको अङ्कल पुरा रेडी पोजिसनमा बस्छु, ल आऊ न त आऊ भनेर भन्नुभयो। अनि म अब गएर यसो साइडमा अलिकति ह्यान्डसम भएर आउँछु ल, होइन त। ल मैले चाहिँ बाल काटेर आइसकेँ, अब ढ्यान टाढान देखाउनु बाँकी छ। ल है हेर्नुहोस् है, यस्तो बनाएँ मैले बाल भन्ने कुरा चाहिँ। ए यता र यता स्वाट्ट बाल काटेर अब चाहिँ तेल लगाउँछु, तोरीको तेल। त्यस पछाडि चिल्लो भएर अनि घुम्न जानुपर्छ आज चाहिँ होइन। अब रिल्स बनाउने पनि काम बाँकी छ अझै, अनि धेरै काम बाँकी छ हाम्रो। अनि अब उहाँ घुम्न गएपछि के के गरिन्छ अब धेरै छ नि त। आज प्लानिङ चाहिँ सक्सेस हुन्छ कि नै है, प्लानिङ चाहिँ बनाइरहेछौँ। अब यो शुद्धको तोरीको तेल लाउनुपर्छ कि अब के भन्छ, बाल राम्रो मेरो जस्तै बनाउनु छ भने होइन,
शुद्ध धाराको तेल, तोरीको तेल।
शुद्ध तोरीको तेल चाहिँ लगायो भने बाल चाहिँ यस्तै बन्छ है। फेरि यो सिक्रेट हो, कसैलाई नभन्नु नि फेरि यो कुरा। अनि भान्जी हाँसेर बिजोग छ ल ल। अब भान्जी फेरि यसै हो क्या हाँस्ने, फेरि हे हे गर्दा गर्दै ऊ ऊ ऊ ऊ ए हाँसेपछि त्यसै आँखा भन्छु त ऊ। ल हाम्रो घाम तपाई अभियानमा सामेल हुने सबैलाई चाहिँ
नमस्कार।
नमस्कार गर्न चाहे। अनि
भाग्यमानी हुनु।
ऊ सुरु भयो हाँसो त, ल हाँसो सुरु भयो। भान्जी फेरि हाँस्नुहोस् त, तपाईँ हाँस्नुहोस् हाँस्नुहोस् हाँस्नुहोस्।
हजुर।
ऊ ऊ हेर त हेर। ल अब तेल लगाउँछु, तेल लगाइसके पछाडि च्याट्ट कान्छी आइज नि तेल लगाइ, ल आइज त आइज, आप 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 आइज आइज जुरुक्क आइके आइके।
है भो गाह्रो भयो त्यो जोटीलाई भन्नु आमे तातो।
भान्जीलाई अलि मेसो पाउनु कि फेरि। ल अब चाहिँ तोरीको तेल छापेर फेरि अब यो ऊ यस्तो हालत यसको। ल ल ल
यहाँ फेरि गर्मीले
तोरीको तेल लगाएर
फेरि
कस्तो खतरा छ।
ए हो रे मान्छे खतरा छ। हो हो हो। ल यसरी खै ले
लटाउनु कति सङ्ग्रो हो त।
यो तताएको भएर हो क्या हो कि हो मामी, तताएर हो, तताएर हालेको किन यस्तो गर्नुको मतलब के छ?
अबुइ चाया खैदिन त म भ्लगमा चाया देखाउँछु। देख्न सक्नुहुन्छ यो दाईको चाया। यस्तो सेतो सेतो ए
बिस्तारै है। ए चाया है, त्यो चाया छ। अब के गर्नु, अब बाल चाहिँ पाले, बाल चाहिँ पाले अनि पाल्न त, तर चायाले सके सत्यानाश पार्ने भयो कि।
मार्यो।
अब भान्जी फेरि स्टाइलिस भएर बिजोग छ कि। ल मैले यहाँ दुईवटा असिस्टेन्ट राखेको छु कि, मैले बाल मसाज मात्रै तेल सेल लाउने होइन।
अरूहरू त झन् छुट्टै छन् नि।
जता काटेको पनि म उस छ चाहिँ सबैमा चाहिँ छ।
अनि मलाई यो के अरे मैले हेयर स्टाइल चाहिँ मैले काटेको छु नि त आज, अनि काटेको कस्तो देखिरहेको छ कमेन्ट बक्समा कमेन्ट चाहिँ गरिदिनु होला। अनि तेल सेल लगाउँछु।
राम्रो देखिएको छ।
एउटा सुट्नलाई उहाँ सिरानी बोकेर आयो, यो यस्तो अल्छी छ यहाँ। ए अनि चप चप त्यो एचु हेऱ्यो यस्तो छाप्दै।
कपिराइट लाग्छ फेरि।
ल हाम्रो एनसी गाइजहरू चाहिँ स्पोर्टमा आइसकेका छन्। सुकिल आमा कति ह्यान्डसम मान्छे यार, हत्ते। अनि ए हामी चारजना चाहिँ आएको आज है, चारजना धुलोले बिजोग भएको छ यसरी। ए तेरि यहाँमा धुलो यस्तो। अर्जुन त ठिकै छ नि यार।
यो लिएर आउनुपर्छ है।
ल अनि हामी चाहिँ यो रिसोर्टमा आइपुगेको छौँ आज। आजको स्पेसल हामी चारजना चाहिँ मजाले यहाँ चाहिँ एकछिन बस्ने, इन्जोय गर्ने होइन, रमाइलो गर्ने भन्ने प्लानिङमा छौँ।
अनि जोस बस्न लायक छ यहाँ दुबोमा, मजाले यस्तैमा बस्दै हुन्छ होला
बसन्त लडीगुडी।
होइन, लडीबुडी खेलिदिने टाइपको। अनि धुलोले बिजोग पारे यार, पुरो चस्मा नि
बसौँ बसौँ सर, भ्लगर राम्रो छ।
भएन। आइहाल्छ नि त, ढुक्क हो। सर्भिस कस्तो हुन्छ त्यही अनुसारको हो क्या हाम्रो। अनि
उहाँको 2 मिलियन सब्सक्राइबर छ युट्युबमा, धेरै राम्रो गर्नुहुन्छ उहाँले।
बसिरहेको छौँ हामी चाहिँ अब भर्खर आएर, अब यहाँ सरसल्लाह गरेर के हुन्छ। अनि धुलोले मारो
ल ल धुलो सुलो पुज्दै ह्यान्डसम बनिने है ल।
यसो नम्बर 1 लाइन बस्यो यार धुलोको त यस्तो यस्तो। ल अब चाहिँ के छ त अनि, ठिक छ यात्रा, ठिक भयो, रमाइलो भयो?
यात्रा रमाइलो भयो,
हो।
रमाइलो गर्नु पऱ्यो नि, रमाइलो नभए भने रमाइलो गर्ने हो। के केहरू कुरा गर्ने।
अनि भुवनलाई
रमाइलो इन्जोय नै भयो।
अब सुरु छ आज होइन, भर्खर त आएको छौँ हामी। अनि सुकिल त पुरा बिजी जस्तो छ नि, के हो कुरो? कुरो के हो?
कसले मलाई?
ल अब हामी आइसक्यो हो यहाँ होइन। अब यो माछा हेर्न जाँदैछौँ हामी चाहिँ। यो बवाल बनाएको छ कटिङ गरेर, यताबाट छिर्न पाउँदैन, सुर्लुक्क छिरे। ए हुन त माथिबाट जाउँ न, यहाँ माथि छ क्या, यहाँबाट ट्याक्क माथि त्यो बस्ने ठाउँ छ। अनि साथमा यता किचन होला सायद, किचन यता। अनि माछा पालन, माछा छैन क्या हो? ए रहेछ यहाँ, ओ त्यो होइन माछा, ए माछा ऊ यहाँ
भुवन नि सुरु भयो क्या।
ए हो। ल है त, अब
भुवनको च्यानललाई पनि सब्सक्राइब गर्दै
दुईटा भ्लगर चाहिँ यहाँ जम्का भेट भएको छ।
माछा छैन
माछा है यहाँ हेर न कतिवटा छ, आमा गुल्ल दिन्छु नि, त्यो लाइनमा हिँड्छ त यार। यो त ऊ के अरे ऊ माछा जस्तो छ यार।
कसैलाई
होइन यार, असला त यो जुङ्गे माछा त के, जुङ्गे हो, जुङ्गे कालोवाला के। अनि यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। अनि यता पनि यो माछा पुरै यहाँबाट पुरै हेर्न मिल्ने, यहाँबाट चाहिँ जाल लिएर यहाँ हान्नु
झ्याममा हान्ने अनि घर
गइरहेछ होला, हिले माछामा पाउँछ होला क्या होइन।
कान ठुलो रहेछ मान्छे त।
माछा त यहाँ अलिकति यहाँ छ क्या रे, त्यसलाई ठुलो भएपछि यता हालिदिनु। ल हेऱ्यो माछा, माछा पनि हेऱ्यो। अनि त्यस पछाडि छ, तर यो माछा यहीँ मार्ने अनि हामीले आफै मारेर च्याट्ट खाने सिस्टम होला सायद। सानो छन् माछा है,
पाप नगर्नु।
पापी नबनाऊ होइन। तर यहाँबाट चाहिँ यसरी सरर जानु चाहिँ बवाल देखिन्छ है। लाइट चाहिँ कस्तो बिचमा च्याट्ट देखाए। अनि त्यही हो, पानी आयो होला सायद। हामी चाहिँ हो कता हो त्यो, अब यताबाट नि छिर्दिउँ न। ल है, सजिँदैछ है हाम्रो यो टेबल चाहिँ। अब च्याट्ट बसेर अनि
हाम्रो एकदम चर्चित क्यामेरा सरजी।
ल अब तातो पानी चाहिँ आइसक्यो हाम्रो है। यो चाहिँ के हो, यो टावर हो कि के हो यो? यसो डिजाइन छ त अहिले त यार, यो ठ्याक्कै टावर पहिलाको, अनि यो अहिले त यो टमाटरलाई के भन्छ टनल पो भएछ।
ल हाम्रो टाटो पानी आयो है, टाटो पानी,
बनाउन आज त्यतिकै हामीले ठिकै
टाटो पानी खाइहालौँ न त के छ र।
भित्र हो क्या जाँदा क्या पानी सर्छ
ल अब हाम्रो खाजा चाहिँ आइसक्यो। हामी यसै गफ गर्दै बस्दै यताउता गर्दै अनि बसेका थियौँ।
पर्दैन पर्दैन।
अनि खाजा चाहिँ आज यो चाहिँ यहीँको माछा हो, यो यहीँ चाहिँ लोकल माछा।
लोकल माछा
अनि त्यसपछि यो भुट्टा सेट होइन, त्यस पछाडि चाहिँ ह्यान्डसम, डबल ह्यान्डसम, अनि यहाँ ट्रिपल ह्यान्डसम।
फेरि बिल्लायो भने त बेइज्जत नभन्नु
अनि हामी चाहिँ अब खाजासाजा खाएर यताउता गफसफ गरेर एकछिनमै निस्किन्छौँ हामी।
हो।
चाहिँ भटुवा बोको हो।
बसाउँछ
ल है ल,
त्यो उराउलाई फेरि सुर हावाले
ल हामी खाजासाजा खायौँ अनि अब जान लाग्यो, फर्किन लाग्यो घरतिर। सब अब न्यानो न्यानो बन्दैछन् केटाहरू,
गाह्रो छ हौ।
जाडो छ होइन, ऊ सब सेफ्टीमा हो क्या पुरै।
चिसो छ, बुढी छैन।
अनि अब सिधै सिधै त जाने होला नि सक्दै होइन।
अँ सिधै जाने।
अब यात्रा सिधै बुर्तिबाङतिर। चाहिँ खाजासाजा खायौँ, एकछिन फ्रेस भयौँ, जस रमाइलो भयो, गफसफ गऱ्यौँ। अब जान्छौँ एकछिन यात्रा, त्यस पछाडि बुर्तिबाङ। ल है हामी भीमगेठी आइसकेका छौँ। भर्खर यहाँ यस्तो बाटोमा चिया खानालाई झरेको यस्तो बाटो छ हाम्रो लाउरेलाई पुरा। ए गयो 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 हात्तेरी मोमेन्ट हो क्या। ल है म त ढले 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 ढले।
यस्तो नि यस्तो त हामीले मागेको
खुवा खुवा दादागिरी। ल है हामी आइसकेको छौँ केटाहरू यहाँ। हजुर ल है। हेलो डोगी, हेलो।
चिया पानी
यसको डिजाइन चाहिँ कडा छैन। हामी आइसकेको छौँ अब यहाँ अब भन्दा नि घाम तापमा आइयो
मिलकवाला,
आइयो, यहाँसम्म चाहिँ आइयो।
आइयो
मिलकवाला खाने कि कालो?
कालो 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 कालो
मुलुक खाने कि तिलक खाने
के
कालो चिया।
म जस्तो
ल यहाँ चाहिँ हामी खासमा कति मिनटको हो रे यहाँ दुरी? 5-10 मिनटको होला होइन? त्यहाँबाट 10 मिनट, 10 मिनट, 5 मिनट होला।
है त्यति
5 मिनटको दुरीमा आएर फेरि चिया खाने मान्छे हामी हो क्या?
चियै छैन अरे त, मोमो चाउमिन मात्र बन्छ अरे।
एमा
मिठो ठाउँमा आएछ।
बसिहाल्यौँ त यार फेरि के हो। अनि चिया नपाउने भएपछि के खाने त?
एक एक गिलास, एक गिलास लोकल खाएर जाऊँ कि होइन हुन र
के कोल्ड ड्रिङ्क्सहरू लिने।
ल है त, अब तिमीले भन्छौ भने।
हेलो
त्यो त्यस्तो चाहिँ
आउँदैछु म यहाँ घुमेको छु। धनराज, म भुवन, सुकेश।
ल हामी भीमगेठी आइसकेका छौँ। अब चिया खान बसेको, चिया छैन रे। अब हेरौँ, खासमा हामी चिया खान आएको यार, चिया बनाउँदैन रे, अनि तनाव भयो नि त।
एक एक गिलास लोकल
त्यो यस्तो उकालोमा फेरि भिरै भिर, यत्रो भिर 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 झरेर गएको अर्थै लागेन जब। ओहो ल है हामी छिटो है आइहाल्यौँ फेरि। उफ
झ्याउ।
ल्याङ भयो नि। अब सिधै कहाँनिर जाने भन्दाखेरि बुर्तिबाङ आइपुग्यो। अनि चिया खान बसेको भीमगेथी पाइएन नि त, अनि त्यही भएर फेरि चिया त खाएरै जानुपर्छ भन्ने चाहिँ टार्गेट हाम्रो। त्यही भएर यहाँ चाहिँ अर्को चिया खाने पसलमा चाहिँ बसिसकेका छौँ हामी। यो चाहिँ ठ्याक्कै हामी लगभग पुलनेर होइन, निसुखोला जाने पुलनेर साइडमा आएर बसेको छौँ। अब यहाँबाट चिया सिया खाएर उहाँ सर साह्रै बिजी हुनुहुन्छ फेरि, उहाँ चाहिँ व्यस्त हो कि व्यस्त हो उहाँ फेरि।
धेरै मान्छेहरू यस्तै हो।
के यो बिजी बनाउने मान्छे धेरै भएपछि यस्तै हो कि फेरि। यो हामी यस्तो होइन चिलवाला हामी चाहिँ आनन्दले बस्ने। अब बिलवाला उता चाहिँ किल
चुलबुल पाडे हो।
चुलबुल पाण्डे। अनि धुलै धुलो भएर आइयो, जे होस् रमाइलो चाहिँ भयो। अनि अब यस्तो यस्तोमा नि पुरै धुलो छ क्या, भुवनको नि धुलो त अलिअलि बसेछ जे होस्।
धेरै पहिला नै गएको।
ऊ ह्यान्डसम मान्छेको चाहिँ केही छैन, दारीमा चाहिँ धुलो बसे।
हो, मेरो दारी छैन सर, दारी छैन।
होइन अलि बस्यो क्या यस्तो यस्तो साइडमा, ठिक छ। ल finally we are in house होइन, हामी चाहिँ घर आइपुग्यौँ, भर्खर आइपुग्यौँ। गीत गाई ल, गीत गा छिटो, एउटा गीत गा। जेर जियो रे बाहुबली। अनि आज दे यसो जे होस् रिफ्रेस भएर आयो नि दुई भाइ च्याट टलाएर केटाहरूलाई ठाउँ ठाउँमा छोडिदिएर आइपुग्यो। कस्तो धुलोले आँखामा अट्याक हानेछ कि।
नमस्कार।
ल फाइनली हामी चाहिँ सबै घुमघाम भ्याएर अनि हजुर होइन जाँचो त छ हजुर, पिलो आउला र अहिले जाँतो माथि बसेपछि पिलो आउँछ भन्ने सुन्थेँ नि पहिला पहिला, त्यस्तै भयो भने कि बिहा हुने बेला कि जाँतो माथि बसेपछि पिलो आउँछ अरे नि त। अनि मेरो पिलो आयो भने त तनाव हुन्छ, त्यो कसरी बस्ने हो फेरि होइन। आमामा सिङ्गर सिङ्गर हाम्रो सिङ्गर
दसैँमा झमझम पर्यो पानी गुर्जा घतैमा, आउन बस
है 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 है।
जाडो पर्यो सानी आउन घतैमा। के खाएँ मैले? झमझम झमझम पर्यो पानी गुर्जा, जाडो पर्यो सानी आउन सधैँमा।
यसको पोज हेर न, पोज
झमझम पर्यो यहाँ उसले त रानो कुर्सी त।
अड्डाउनलाई यसो यस्तो गरे यस्तो।
झमझम पर्यो पानी गुर्जा घतैमा।
अब यो त के हो, भर्खरै पकाउनु लाग्यो क्या हो?
त्यस्तो छैन।
के खाइस्?
हजुर
है पाडाको मासु। अनि यो के हो? फर्सी। आज मलाई नि दे खाना मिठो बनाएर मलाई नि दे। ल भान्जी यो छ त, म चाहिँ
सास भ्याइनु के सास भ्यायो। मैले यहाँ राम्रै बजाएको त। बादलको घुम्टोभित्र तिमीलाई
म रक स्टार जस्तो देखिएको छु, बाल यस्तो बनाएर होइन।
चोरिस्तान।
ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई तो ना लागे, इस तरह गिर आए समझे, है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों से गुजरे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई तो हाथों ना लागे, इस तरह गिर आए समझे।
एक तार।
ल अब गीत सित नि गाइयो अब। ओ ल्याङ ल्याङ नगर त।
भिडियो पनि लामो भयो।
अनि भिडियो नि धेरै लामो भयो। अब उहाँ घुम्न जाने फल्ना ढेस्का सबै गर्दाखेरि त एकदम लामो भयो। त्यही भएर अब छोटो छोटो राख्नलाई चाहिँ अब म यो भिडियोलाई यतैतिर एन्ड गरिदिन्छु। अनि अर्को हप्ता फरक भिडियो, फरक चाहिँ इन्टरटेनमेन्ट लिएर तपाईँहरूमा आज आउने छु भन्दै यो भिडियो अन्तिमसम्म हेरेर साथ दिने सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि यसरी नै साथ सपोर्ट, माया, सेयर, सब्सक्राइब, लाइक, कमेन्ट
हौसला। सब्सक्राइब।
अनि
धले धले होला नि।
माया, सेयर, सब्सक्राइब सबै कुराहरू गरिदिनु होला होइन। अनि च्यानललाई एकदमै के भन्छ सपोर्ट, माया, सब्सक्राइब गर्दै गर्दै जानुहोस् अनि लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु।
सब्सक्राइब। Bye bye.
Bye bye, नमस्ते।
नमस्ते।